Everyone, it's me Rohit. You are watching my channel Rohit and Rohit Vlog. सन्चै हुन्छ होला, यता हेर्न सक्नुहुन्छ। अस्तिको भिडियो सेल नाइसपछि त्यसपछि भिडियो बनाउनु पाइनँ मैले, अनि आज चाहिँ बनाउँदैछु। अब यहाँ एकैचोटि धमाधम काम सुरु हुँदैछ, यता छड उठ्दैछ, अनि आज चाहिँ ढलाइ छ, हेर्दै गर्नु होला, रमाइलो लाग्छ होला। लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्दैछ मेरो नयाँ घर बन्दाखेरि कमेन्टमा दिनु होला यसो ड्याङ ड्याङ। तपाईँको यस्तो हो, हामीले सेलोनाइज गरेको एक हप्तापछि नै हामीले घर बनाउने सुरु गर्ने भनेर प्लान गरेको थियौँ, अनि त्यसैले गर्दा आज सुरु गऱ्यौँ। हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ मसला बनिसकेको छ, अनि अब झार्दैछन्। यता चाहिँ मसला रेडी भइसकेको छ, अब हाल्ने काम मात्रै हो। अब चाहिँ मैले पूजा गर्न आँटेको, त्यसको लागि म फुल लिन जाँदैछु। अब सुरु गर्ने हो पूजा गरेर, अनि तपाईँको ढलाई मसला हाल्ने हो। मैले चाहिँ अहिले यति फुल लिएँ, अब यतिले पूजा गरेर टक्क रेडी पारेर अनि ढलाई सुरु। आजदेखि अब घर बन्न सुरु। हजुरहरूलाई म डेली देखाउने छु कस्तो छ, अपडेट दिँदै गर्छु। अब अर्को लट पनि झार्दैछ।
आफ्नो आफ्नो बुद्धि छ। हाम्रो त म त सेटिङमा हिँड्ने हो नि त। अन्त सेटिङको मान्छे को कता को कता गयो। यहाँ पनि घर बन्दैछ कि
के हो त्यहाँ निकै मान्छे आइरहेको नि त, के गरेर आएको यो फेरि?
साली साली केटी
अस्ति छड झारेको थियो नि त।
बाइक साइक लिएर आएछ नि त, घडेरीका लागि आएको होला नि।
काम गर्ने मान्छे जस्तो लाग्यो।
काम गर्ने हो।
काम गर्ने नै हो।
अब त्यसलाई स्टेप बनाइदिउँ ल, बनाएको छ।
आज बुधबार हो,
हो त्यो
घर त छोपिनु पऱ्यो नि।
त्यो त फेरि छोपिन्छ होइन।
त्यो जग्गा पनि बिक्रीमा छ नि, त्यो शङ्कर दाईको मुटेको 1.5 कट्ठा छ।
त्यसलाई क्युरिङ जति गऱ्यो त्यति राम्रो है, फलामै हुन्छ हौ क्युरिङ गर्दा।
तपाईँहरू चाहिँ कताबाट आउनुभएको? तपाईँहरू कताबाट आउनुभएको?
हामी पाहाडबाट आएको, महेन्द्र चोक विराटनगर हो त।
कुन पहाड?
पाहाड हाम्रो घर त्यही हो त। अनि
विराटनगरबाट आएको।
विराटनगरबाट आउनुभएको?
विराटनगर पाहाड हो नि त हाम्रो। मधेसमा तेरो पाहाड घर कहाँ हो? बिहार कहाँ? पूर्णिया। अनि मेरो पाहाड घर कहाँ हो? महेन्द्र चोक हो, विराटनगर। त्यही जन्मेको।
आज म त बिहान राम्रै गर्दिनँ हाम्रो, नरिसाइकन।
काठहरू प्लाईहरू खोल्ने हो नि त हाम्रो त। काठहरू यस्तो मालहरू खोल्ने हो नि त हाम्रो।
ए
स्कुल पढ्ने बेलामा अनि यस्तो काठ फल्न हिँड्दा रहेछ तिमीलाई अनि।
गाडी ठोकेको काम हो नि त हाम्रो।
अनि घरको पुरा गर्छौँ कि सेटिङहरू यस्तो पनि गर्छ कि मान्छे धेरै छ, जे पनि हान्छन्।
पढ्यो होला नि, अब काम पाएन के गर्नु, पढेर जति पढ्यो भने होइन भाइ, दुःखै दुःख नेपालमा बसेर
र पनि त यस्तो कहिले बेलादेखिको यस्तो कामलाई
पढे पनि त आफ्नो भाग्य हो।
त्यहाँ नजिक नजिक गर्दै जाने।
के गर्नु।
कमसेकम 9-10 जना चाहिँ एक ठाउँमा खटाइदिनु पर्ने कि मान्छे।
कहिलेकाहीँ फेरि कहिले गरिदिन्छ, कहिलेकाहीँ सबै केटाहरू
एकैछिन खोइ त।
9 जना होइन 5 जना भएको भए पनि
सबै हुन्छ, सबै केटाहरू भएको बेला चाहिँ फेरि अब यो काम त कस्तो खतरा हुन्छ नि।
एउटा पिलर भयो बल्ल
ल
केटाहरूलाई कहाँ कहाँ पठाइदिएको होइन,
बल्ल एउटा पिलर सकियो।
चित्त बुझ्यो,
अनुहारभरि लागेको छ है।
अस्ति त घर बनिसक्यो भने बुझ्छ, अहिले कहाँ बुझ्छ।
घर बने जस्तो लाग्यो।
यो त भर्खरै भर्खर अलिअलि हो।
तपाईँको यो तिनवटा पिलर कम्प्लिट भइसक्यो, अब बाँकी रह्यो 9वटा। अनि यता चाहिँ मम्मी हुन्छ। के हो मम्मी हो?
दाल
दाल हौ नानी, देखेको छैन होला, अब हेर्नुपर्छ यता।
दाल उखाल्दै हुन्छ। यिनीहरू त के देखेर बजारमा धान त चिन्दैनन् अबका दिन केटाकेटीहरू, धान चामल के खान्छ भने थाहा हुँदैन अबका केटाकेटीलाई।
अनि धान त चिन्दैन।
चामल भनेपछि चामल भने
चामल भने चामलै हो नि त, जस्तो कम्पनी भए पनि चल्यो यहाँ। आज चाहिँ अब यति नै हुन्छ जस्तो छ। अब खोइ अब भोलि फेरि सुरु हुन्छ अरे, भोलि फेरि वाल तपाईँको के भन्छ पिलर होला तोरी लागेको हेर्नु। अब फेरि अर्को लट सुरु भइसक्यो यो मिक्सचरको लागि। यहाँ चाहिँ छडहरू झरेको छ।
बटर। यो तपाईँको अब यो तेस्रो लट हो, तेस्रो लटमा अब यो सिद्धिन आँट्यो, अब दुईवटा पिलर बाँकी छ। ल गाइज, आज चाहिँ नेक्स्ट डे नेक्स्ट मर्निङ। अनि हिजो चाहिँ काम तपाईँको सबै यो भइसकेको थियो, बिहानै पानी हालिदिएको थियो, पानी सोर्दैछ अहिले, हेर्न सक्नुहुन्छ सबतिर ढलाइ भइसक्यो। आज यो फेरि पिलरको यो तपाईँको फर्मा लगाएर ढलाइ गर्ने हो, पिलर ढलाइ हुन्छ आज। पिलर ढलाइ हुने बित्तिकै तपाईँको आज अनि त्यसपछि माटो झार्नुपर्ने छ, माटो ए ग्राभेल कि के भन्छ त्यही त्यो झारेर अनि त्यसपछि तपाईँको वाल उठ्न सुरु हुन्छ। त्यही नै हो, हेर्न सक्नुहुन्छ सबै ढलाइ भइसकेको छ। फर्मा भनेको के हो भन्नु होला, फेरि म देखाउँदैछु हजुरहरूलाई। यो फर्मा भनेको चाहिँ मेटलको हुन्छ, ए फलामको हुन्छ, यसले चाहिँ पिलर ढलाइ गर्छ। छरहरू पनि टन्नै छ, सामानहरू। हिजो ढलाइको मसला चाहिँ मुसेको। अनि आज चाहिँ चर्को घाम लागेको छ, आज मजाको छ, दिन पनि दामी भएको छ। यो चारैतिर तोरीबारी साग फलेको हेर्न सक्नुहुन्छ। यहाँ पनि घर बन्दैछ एकजना, अनि उता पनि बन्दैछ। अनि जङ्गलको रुखहरू छ, मतलब रुख भन्दा नि यो रोपेको रुख हो, बगैँचा जस्तै। त्यही हो, हेर्दै गर्नु होला। अझै भिडियो बनाउँदैछु अझै धेरै केही भन्नु त चाहिनँ, आजको लागि चाहिँ यति नै। फेरि अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye. अनि त्योभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु कि लाइक, सेयर एन्ड कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अलिकति एकजनाले सब्सक्राइब गर्नुभयो भने पनि मेरो त ठुलो कुरो हुन्छ, त्यसैले गर्दा एक एकजना मिलेर सब्सक्राइब गरिदिनु होला, सबजनाले अगाडि बढाउनु होला च्यानल मेरो, हल्का सपोर्ट हानिदिनु होला, सपोर्ट हानिदिएपछि ढुक्कै हुन्छ। अब फेरि अर्को भ्लग बनाउने छु। ल बाई बाई।